सङ्घ संस्था, जसलाई हामी कन्टिन्यू गर्छौँ है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा कुराकानी गरौँ। अब खास गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामीले हिजो केही कुराहरू अध्ययन गरेका थियौँ। हिजोपछि हामी आज कन्टिन्यू कुराकानी, हिजो हामी पहिलो द्वैत सम्बन्ध कायम भएका देशहरूको बारेमा कुराकानी गरेका थियौँ है। ओके, अब आज हामीले चाहिँ विभिन्न महादेशका प्रथम द्वैत सम्बन्ध कायम भएका देश महादेश अनुसारका महादेश अनुसार नेपालको महादेश अनुसार नेपालको पहिलो दौत्य सम्बन्ध कायम भएको, नेपालको पहिलो दौत्य सम्बन्ध, पहिलो दौत्य सम्बन्ध, पहिलो दौत्य सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र सम्बन्ध जे भने पनि महादेश अनुसार नेपालको पहिलो दौत्य सम्बन्ध कायम भएका देशहरू, कायम भएका मुलुकहरू अथवा देशहरू भएका देशहरू। विभिन्न महादेश अनुसारको पहिलो दौत्य सम्बन्ध कायम को कोसँग भयो भन्ने हिसाबले हामी चाहिँ कुराकानी गरौँ है त। ओके, अब एसियाको हिजो भारत लेखिसकेका छौँ हामीले, एसियाको भारत हिजो लेखिसकेका छौँ, यसको डेट पनि लेखिसकेका छ है। उत्तर अमेरिका, एसियापछि अफ्रिकाको कुराकानी गरौँ न। अफ्रिकाको इजिप्टसँग चाहिँ नेपालको पहिलो द्वैत सम्बन्ध कायम भएको थियो, इजिप्ट भन्ने देश है। इजिप्टसँग सन् 1957 जुलाई 16मा चाहिँ, सन् 1957 जुलाई 16, 1957 जुलाई 16मा चाहिँ नेपालको पहिलो द्वैत सम्बन्ध कायम भयो इजिप्टसँग। के अरे दक्षिण के अरे अफ्रिकाको भनौँ न, अफ्रिका महादेशको पहिलो देश कुन हो त? इजिप्टसँग चाहिँ नेपालको पहिलो द्वैत सम्बन्ध कायम भयो। उत्तर अमेरिकासँग हामीले हिजो कुराकानी गरिसकेका छौँ। उत्तर अमेरिकासँग त अमेरिका नै भइहाल्यो, उत्तर अमेरिकाको चाहिँ अमेरिका भइहाल्यो। दक्षिण अमेरिकाको चाहिँ अर्जेन्टिनासँग, अर्जेन्टिना, दक्षिण अमेरिकाको चाहिँ अर्जेन्टिनासँग चाहिँ नेपालको दक्षिण अमेरिकी मुलुकको अर्जेन्टिनासँग चाहिँ पहिलो द्वैत सम्बन्ध कायम भएको सन् 1962मा। यो अलिक पछाडि नै रहेछ है, हामी हेर्नु त छ यो अफ्रिकाको भन्दा पनि 1962 अझै। यसको चाहिँ सुरुको दिनमै भनौँ न, वर्षको सुरुकै दिन जनवरी फर्स्टमा, यो जनवरी 1मा चाहिँ दक्षिण अफ्रिकासँग। अन्टार्क्टिकासँग त द्वैत सम्बन्ध कायम हुने कुरो भएन, अन्टार्क्टिका कुनै पनि देशहरू छैनन्, नभएपछि त कुराकानी गर्नु परेन होइन। युरोपको त बेलायत हामीले हिजो लेखिसक्यौँ, युरोपको बेलायत हिजो हामी लेखिसक्यौँ। र अस्ट्रेलियाको अस्ट्रेलिया नै हो, अस्ट्रेलिया महादेशको अस्ट्रेलियासँग नै, अस्ट्रेलियाको अस्ट्रेलियासँग नै हाम्रो पहिलो द्वैत सम्बन्ध कायम भएको है। ओके, यो अस्ट्रेलियाको अस्ट्रेलियासँग नै हो सन् 1960मा, अस्ट्रेलियाको अस्ट्रेलियासँगै हो है। किनभने एक देश एक महादेश पनि भन्ने गर्छौँ नि त हामीले, एक देश एक महादेश, अस्ट्रेलियाको अस्ट्रेलिया भन्ने सम्झिँदा भइहाल्छ होइन। सन् 1960, सन् 1960 फेब्रुअरी 15मा चाहिँ नेपालको द्वैत सम्बन्ध कायम भयो। अब अन्टार्क्टिका कसैले सोध्नुहुन्छ नि, अन्टार्क्टिका त मैले के भन्नु त होइन। भारतसँग त हिजो लेखिदिएको छ त, भारतसँग हिजो 1947 जुन 13 लेखिदिएको छैन र? हिजो लेखिदिएको छ, हिजोको डेटमा हेर्नु त, हिजोको बिए लेखिदिएको छ। ए हिजोको छुटेको हो, त्यसो नै भिडियो हेर्नु होला है त एकचोटि साथीहरू। 1947 जुन 13 हिजोको कम्प्लिट हेर्नु न, हिजोको पनि आवश्यक छ। बिए बेलायत होइन, अमेरिका, इन्डिया र फ्रान्सको बारेमा हिजो लेखिदिएको छ है, पहिलो द्वैत सम्बन्ध कायम भएका मुलुकहरूमा। अब ओके, अब यसरी हामी 7वटा महादेशहरूमा 5वटा महादेशहरूको बारेमा कुराकानी गऱ्यौँ, किनभने अन्टार्क्टिका त कन्ट्री छैनन् कुनै पनि होइन, निर्जीव महादेश हो, कुनै पनि छैन। एसियाको पहिलो देश भारत रहेछ भन्ने कुरा जान्नु पऱ्यो। अफ्रिकाको इजिप्ट रहेछ, सन् 1957 जुलाई 16मा चाहिँ हामीले दैत्य सम्बन्ध कायम भएका रहेछ। उत्तर अमेरिकाको अमेरिका रहेछ होइन, दक्षिण अमेरिकाको अर्जेन्टिना रहेछ, दक्षिण अमेरिकाको अर्जेन्टिना, युरोपको बेलायत रहेछ भने अस्ट्रेलियाको अस्ट्रेलिया नै रहेछ। भइहाल्यो। यसलाई त तपाईँलाई यो पुरै चाहिन भन्दा पनि तपाईँलाई के चाहिन्छ भन्दा कुन महादेशसँग भनेर चाहिँ सोध्न सक्छ है, कुन महादेशसँग भनेर चाहिँ तपाईँलाई के कुन देशसँग भनेर चाहिँ सोध्न सक्छ। ल नेक्स्ट, ओके नेक्स्ट अगाडि बढौँ है त। अब राष्ट्रसङ्घको बारेमा कुराकानी गर्छौँ। राष्ट्रसङ्घ, यसलाई युनाइटेड नेसन्स मात्रै भनेको पनि देखिन्छ, लिग अफ नेसन्स भनेको पनि देखिन्छ होइन। युनाइटेड नेसन्स मात्रै लेखेको पनि देखिन्छ। यो लिग अफ नेसन एकचोटि ब्याङ्कमा चाहिँ लिग के अरे United Nation League of Nations, राष्ट्रसङ्घ अथवा संयुक्त राष्ट्रसङ्घ चाहिँ होइन है। अब खास गरी फर्स्ट वर्ल्ड वार भयो। फर्स्ट वर्ल्ड वार पहिलो विश्वयुद्ध भइसकेपछि विश्वमा ठुलो मात्रामा जनधनको क्षति भयो। अब फेरि पनि यस्ता विश्वमा युद्धहरू नहोस्, यस्ता युद्धहरू नहोस् भन्ने हिसाबले चाहिँ एउटा विश्व स्तरको एउटा संस्थाको आवश्यकता महसुस गरियो, विश्वभरिको एउटा संस्थाको आवश्यकता महसुस गरियो र विश्वको एउटा चाहिँ ठुलो संस्था खोलौँ जसले शान्ति स्थापना गर्न सहयोग गरोस् भन्ने हिसाबले राष्ट्रसङ्घको स्थापना भएको। यो चाहिँ फर्स्ट वर्ल्ड वार पछि भनौँ न, पहिलो विश्वयुद्धपछि स्थापना भएको संस्था हो भन्ने कुरा जान्न। अब यो संस्थाले चाहिँ त्यस्तो शान्ति स्थापना गर्न त सकेन, फेरि दोस्रो विश्वयुद्ध पनि भयो। दोस्रो विश्वयुद्ध नहोस् भन्ने जे नहोस् भनेको चाहिँ त्यही भयो र खास यसको त्यति औचित्यता पुष्टि भन्छ नि, यसको औचित्यता पुष्टि हुन सकेन। यसको स्थापना चाहिँ 1920 जनवरी 10 मा स्थापना भएको थियो र त्यतिखेर 28औं अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले यसको कन्सेप्ट ल्याउनु भएको थियो, यसको कन्सेप्ट ल्याउनु भयो। अब यसको कन्सेप्ट ल्याए पनि अमेरिका चाहिँ फेरि लिग अफ नेसनमा सहभागी भएको देखिँदैन, ऊ सदस्य भएको देखिँदैन है। तिनजना महासचिवहरू भए, तिनवटा अङ्गहरूको व्यवस्था गरिएको थियो र पछि यसले चाहिँ जुन युद्धको त्रासबाट चाहिँ विश्वलाई होइन, युद्धको त्रासबाट चाहिँ मुक्त गराउने, पेरिस शान्ति सम्झौता कायम गराउने लगायतका विषय कुरा थिए, ती कार्यान्वयन गर्न सकेन र यसको उद्देश्यबाट यो विमुख भइसकेपछि 1946 अप्रिल 20 मा चाहिँ यो विघटन भएको देखिन्छ है। ओके, यति नै हो, यसको बारेमा धेरै कुरा जान्नु पर्दैन। स्थापना होइन 1920 जनवरी 10 मा, सन् 1920 जनवरी 10, 1920 जनवरी 10 मा चाहिँ यसको स्थापना है। यसको अवधारणा कसले लिएर आयो त भन्दा अवधारणाकार त्यतिखेर यसको कन्सेप्ट यो खोल्नुपर्छ भनेर अवधारणा ल्याउने व्यक्ति चाहिँ 28औं अमेरिकी राष्ट्रपति, 28औं अमेरिकी राष्ट्रपति वुड्रो विल्सन, राष्ट्रपति 28औं अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले चाहिँ यो कन्सेप्ट ल्याउनु भयो। विल्सनले यसको कन्सेप्ट ल्याउनु भयो, भनेको यो स्थापना गर्नुपर्छ भनेको कन्सेप्ट आयो है। 28औं राष्ट्रपति, यो चाहिँ प्रथम विश्वयुद्धपछि स्थापना भएको, प्रथम विश्वयुद्ध पश्चात स्थापना, प्रथम विश्वयुद्ध पश्चात स्थापना भयो। उद्देश्य के थियो भन्दाखेरि यसको उद्देश्य चाहिँ होइन शान्ति स्थापना गर्ने, पेरिस शान्ति सम्झौता थियो एउटा, पेरिस शान्ति सम्झौता भएको थियो भन्दा अगाडि, त्यही भएर पेरिस शान्ति सम्झौता जुन चाहिँ 1920 मा भएको थियो, शान्ति सम्झौता 1919देखि 1920 भन्ने गर्छौँ सम्झौता होइन, 1919 टु 1920 भन्छौँ। यो चाहिँ लामो समयपछि भएको सम्झौता हो। पेरिस शान्ति सम्झौताको कार्यान्वयन गराउने, को कार्यान्वयन गर्ने भन्ने थियो होइन, कार्यान्वयन कार्यान्वयन गर्ने। र यसको उद्देश्य अर्को के थियो भने विश्वलाई युद्धको त्रासबाट विश्वमा फेरि युद्ध हुन नदिने, युद्ध हुन नदिने भन्ने थियो, हुन नदिने। तर युद्ध हुन नदिने भन्ने भए तापनि यसको चाहिँ होइन फेरि युद्ध भएको देखिन्छ। यसका अङ्गहरू तिनवटा थिए। यसका अङ्गहरू चाहिँ तिनवटा अङ्गहरू थिए होइन। जस्तै युएनको अङ्ग 6वटा छन् नि, यसका चाहिँ तिनवटा थिए। अब एउटा सभा एसेम्ब्ली हुनै पर्यो, सभा थियो, एउटा परिषद थियो, काउन्सिल थियो, एउटा काउन्सिल परिषद थियो, र अर्को चाहिँ सेक्रेटरिएट भनेको सचिवालय थियो। तिनवटा थिए होइन, तिनवटा अङ्गहरू थिए, सचिवालय थिए। यसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डमा थियो है। स्विजरल्यान्डको जेनेभामा यसको प्रधान कार्यालय थियो होइन, जेनेभामा थियो। यसको प्रधान कार्यालय चाहिँ अमेरिकामा चाहिँ होइन है। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा, स्विजरल्यान्डको जेनेभा, स्विजरल्यान्डको जेनेभामा यसको प्रधान कार्यालय थियो। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा थियो भन्ने कुरा जान्नु पऱ्यो। अब यसले जुन उद्देश्य थियो त्यो उद्देश्य अनुसार काम गर्न सकेन र यसको विघटन भएको देखिन्छ। विघटन भयो 1946। 1946मा आएर चाहिँ दोस्रो विश्वयुद्ध भइसकेपछि अप्रिल 20मा यसको विघटन भएको देखिन्छ। अप्रिल 20, अब यसको खारेज खासै अप्रिल 19मा चाहिँ यसको निर्णय गरेर अप्रिल 20मा चाहिँ यसको खारेज भएको देखिन्छ है। अप्रिल 20 तिनजना महासचिवहरू भएका थिए। यसमा त्यो चाहिँ लेखिन्छ, तिनजना महासचिव भएका थिए। खास गरी महासचिवको बारेमा नसोध्ला पनि यसको खास होइन, तिनजना महासचिव रहेका, यसका तिनजना महासचिवहरू थिए भन्ने कुरा। ल, यति कुरा चाहिँ तपाईँले जान्नै पर्छ राष्ट्रसङ्घको बारेमा कुराकानी गर्दाखेरि है। ल ओके, यति कुरा चाहिँ तपाईँले जान्नुहोस् है त। यो फर्स्ट पेज हो, एकदम 100% फर्स्ट पेज हो। रिप्लाई दिइरहेको छु त। ल ओके, नेक्स्ट। अब संयुक्त राष्ट्रसङ्घपछि फरक हो नि, संयुक्त राष्ट्रसङ्घ र राष्ट्रसङ्घ फरक हो। युनाइटेड नेसन्स अर्गनाइजेसन र लिग अफ नेसन्स त टोटली फरक हो नि। यो फर्स्ट वर्ल्ड वार पछि खुलेको जम्मा होइन, जम्मा 62सम्म म्याक्सिमम नम्बर 62सम्म सदस्य पुगेको थियो। अमेरिका आफै सदस्य भएको थिएन होइन। स्थापना 1920 जनवरी 10मा भएको थियो। वुड्रो विल्सनले चाहिँ यसको कन्सेप्ट ल्याउनु भएको रहेछ होइन। प्रथम विश्वयुद्ध पश्चात स्थापना भएको रहेछ, फर्स्ट वर्ल्ड वार सँगसँगै स्थापना भएको चाहिँ रहेछ। उद्देश्य पेरिस शान्ति सम्झौता भएको थियो। पेरिस शान्ति सम्झौताको पेरिस सम्झौता, पेरिस शान्ति सम्झौता, पेरिस सम्झौता दुईटा छ। तपाईँले भन्नुभएको त्यो कोपको पनि भन्नुभयो होला होइन, कोप 21को भन्नुभयो होला कि पेरिस चाहिँ सम्झौता, Paris agreement on climate change हो। त्यो चाहिँ क्लाइमेट, त्यो चाहिँ अर्को क्लाइमेट चेन्ज होला हो। त्यो पछिको COP, COP conference on parties, COP सम्बन्धी क्लाइमेट चेन्ज सम्बन्धी जलवायु परिवर्तन सम्बन्धी कुरा हो, त्यो यता चाहिँ होइन। शान्ति सम्झौता विश्वमा फेरि युद्ध हुन नदिने खालको थियो भन्ने हिसाबले चाहिँ सम्झिनु पर्यो। र अङ्गहरू सभा, परिषद र सचिवालय होइन। यसको चाहिँ प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा थियो। विघटन चाहिँ 1946 अप्रिल 20मा भयो, अप्रिल 19मा चाहिँ होइन। अब त्यसपछि तिनजना महासचिवहरू रहेका थिए भन्ने कुरा जान्न। सार्क आउँछ मेरो एसएमए आएको सर जाने कि आइरहेको सबैको एसएमएस आउँछ, किन नआउनु। संयुक्त राष्ट्र सङ्घ जाउँ।
म तपाईँलाई जिरो लेभलदेखि पढाइराखेको छु क्या। संयुक्त राष्ट्र सङ्घ ढुक्कले पढ्नुहोस् न, संयुक्त राष्ट्र सङ्घ, United Nations Organization, United Nations Organization, ल अर्गनाइजेसन, यो फरक हो, अर्गनाइजेसन युएनओ भन्छ हामी, संयुक्त राष्ट्र सङ्घ। ओके, यसको बारेमा अलि धेरै कुराहरू पढ्नुपर्छ है, यसको बारेमा अलि धेरै कुराहरू जान्नुपर्छ भन्ने कुरा। ओके, ल अब संयुक्त राष्ट्र सङ्घको बारेमा कुराकानी है। स्थापना 1945 अक्टोबर 24, अक्टोबर 24, 1945 अक्टोबर 24 मा स्थापना भएछ है। संस्थापक सदस्य भनेको सुरुका सदस्यहरू कति थिए भन्दा संस्थापक सदस्य चाहिँ यतिखेर 51 होइन, 51 सदस्य थिए। पछि पोल्यान्डलाई पनि मिसाएको थियो, यो पोल्यान्ड सहित चाहिँ पोल्यान्ड सहित होइन संस्थापक सदस्य 51 थिए, पोल्यान्ड सहित चाहिँ 51 थिए भनेर सम्झाउनु पर्यो है त। ओके, अब संस्थापक सदस्य, हाल सदस्य चाहिँ हाल सदस्य 193वटा चाहिँ देश भएका छन्। अन्तिम भनेको दक्षिण सुडान हो है। अन्तिम सदस्य भनेको अन्तिममा सदस्य भएको छ, अन्तिम सदस्य दक्षिण सुडान है, दक्षिण सुडान। त्यही भएर यसलाई विश्वको कान्छो देश पनि भन्ने गर्छौँ। 2011 जुलाई 14, जुलाई 14 यसलाई हामी दक्षिणी सुडानलाई विश्वको कान्छो देश पनि भन्छौँ। किन भन्दा सबभन्दा पछाडि थपिएको भएर यसलाई कान्छो देश पनि भन्ने गर्छौँ भन्ने कुरा है त। ओके, कान्छो देश तपाईँले सम्झाउनु पर्यो। ओके, हाल सदस्य 193 वटा चाहिँ सदस्य रहेछन् भन्ने कुरा जान्न पर्यो है। ओके, अब यसमा नेपाल सदस्य कहिले भयो त भन्ने विषय पनि आउँछ। अब नेपाल सदस्य को कुराकानी हो। नेपाल सदस्य कहिले भयो ल भन्नुहोस् त, नेपाल सदस्य कहिले भयो ल थाहा छ? यसको 10 वर्षपछि भयो भनौँ न, डिसेम्बर 14मा 1955 डिसेम्बर 14 है, डिसेम्बर 14 घरतिर दौड भनेर सम्झिनु भयो। यो डिसेम्बर 14 धेरै चाहिँ यही सोधिरहेको छ, सुन्दा सजिलो जस्तो लाग्छ, एकदममा बिगारिरहेको छन् है साथीहरू, यो कुरा जान्न। युएनओको झन्डा, युएनओको झन्डा यसको स्वीकृत कहिले भयो त? यसलाई चाहिँ एक्सेप्ट कहिले गरियो भनौँ न, स्वीकृत कहिले गरियो भन्दा 1947 अक्टोबर 20मा यसको स्वीकृत गरियो। स्वीकृत 1947 अक्टोबर 20, अक्टोबर 20मा यसलाई स्वीकृत गरियो होइन। यो नेपाल यसको झन्डा चाहिँ निलो रङको पृष्ठभूमि छ, निलो रङको पृष्ठभूमि, पृष्ठभूमि चाहिँ निलो रङको छ होइन, निलो रङको पृष्ठभूमि। जैतुनको बिरुवा छ, जैतुनको बिरुवा होइन, जैतुनको बिरुवा र यो दुइटैले के गर्छ भने शान्तिको प्रतीक हुन्। जैतुनको बिरुवा पनि शान्तिको प्रतीक हो, निलो रङ पनि शान्तिको, शान्तिको प्रतीक भनौँ, निलो रङ पनि शान्तिको प्रतीक हो होइन। जैतुनको बिरुवा छ, निलो रङको पृष्ठभूमि छ। त्यसपछि विश्वको नक्सा पनि अङ्कित छ है, विश्वको नक्सा अङ्कित छ, विश्वको नक्सा अङ्कित छ। यसमा विश्वको नक्सा अङ्कित गरिएको छ। निलो रङको पृष्ठभूमि छ, जैतुनको बिरुवा छ, विश्वको नक्सा चाहिँ यसमा अङ्कित गरिएको छ, विश्वको नक्सा अङ्कित गरिएको रहेछ है। सदस्यता, युएनओको सदस्यता त हामी युएनओकै बारेमा कुरा गर्छौँ। सदस्यता त्याग्ने, सदस्यता त्याग्ने पहिलो मुलुक चाहिँ होइन, त्याग्ने सदस्यता त्याग्ने पहिलो मुलुक चाहिँ सदस्यता त्याग्ने पहिलो मुलुक चाहिँ इन्डोनेसिया, तर फेरि पछि लियो है यसले इन्डोनेसिया, पछि पुनः प्राप्त गरेको, पछि पुनः प्राप्त गरेको, पहिले सदस्य पनि फेरि पछि पुनः प्राप्त गरेको, पछि पुनः प्राप्त गरेको भन्ने कुरा जान्नु पर्यो है। पछि पुनः लियो। बडापत्रमा, युएनओको बडापत्रमा, बडापत्र भन्ने बित्तिकै 119 अध्याय छ, 119 अध्याय, 119 अध्याय हो र होइन नि, कति अध्याय हो भन्नु त? 19 अध्याय, 111 धारा र 10,000 शब्द। ल 119 होइन कि मैले 19 लेखेको, 119 भयो क्या, त्यसलाई मैले ठिक छ सच्याइदिएँ, उतिखेरै सच्याइदिइहालेँ त्यसलाई, भइहाल्यो। 119 होइन 19 मात्रै है, 111 त धारा हो, 119 अध्याय, 111 धारा र 10,000 शब्द। त्यस्तो त कहाँ हुन्छ, मिलाउनुपर्छ आफूले। ओके, त्यही पनि गलत हुँदैन, ठिक छ, हामी गलत लेख्दिँदै लेख्दिन्नौँ। ओके, नेक्स्ट जाउँ। ल अब एकपल्ट फेरि हेरौँ है त। अब स्थापना 1945 अक्टोबर 24 मा भएको छ। अब यसको धेरै चरणमा वार्ताहरू भए, धेरै चरणमा चाहिँ वार्ताहरू छलफल भइसकेपछि यो चाहिँ भएको देखिन्छ। अब मस्यौदा तयार गरियो 1941 होइन, 41को अगस्त 14मा, हस्ताक्षर गरियो 1945को जुन 26मा। यी विभिन्न चरणहरू पास गर्दै गर्दै आएर के गरियो त 1945 अक्टोबर 24देखि बडापत्र लागू भयो। जुन दिनदेखि बडापत्र लागू भयो त्यो दिनदेखि नै स्थापना भएको होइन भनौँ न। संस्थापक सदस्य 51 सदस्य थिए, पोल्यान्ड 50 सदस्य थिए, पछि पोल्यान्डलाई मिसाइयो र संस्थापक बनाइयो 51 सदस्य पोल्यान्ड सहित भने, पोल्यान्ड सहित भनेको कुरो बुझिहाल्नुभयो। हाल सदस्य 193, अन्तिम सदस्य राष्ट्र दक्षिण सुडान हो, पछि कान्छो विश्वको कान्छो देश पनि भन्ने गर्छु है। नेपाल सदस्य 1955 डिसेम्बर 14मा भएछ। युएनओको झन्डामा चाहिँ झन्डा स्वीकृत 1947 अक्टोबर 20मा, निलो रङको पृष्ठभूमि छ, जैतुनको बिरुवा शान्तिको प्रतीक हो, विश्वको नक्सा अङ्कित छ यसमा। सदस्यता त्याग्ने पहिलो मुलुक चाहिँ इन्डोनेसिया रहेछ, पछि पुनः प्राप्त गरेको रहेछ। बडापत्र 19 अध्याय 111 धारा 10,000 शब्द रहेछन् भन्ने कुरा जान्न पर्यो है, 10,000 शब्द रहेछन् भन्ने कुरा यसमा जान्नु। नेक्स्ट जाउँ, अगाडि बढौँ। हो, त्यहाँ पुगेकै छैन हामी है। धारा 52 त्यो अरू त्यतातिर कुरै गरेको छैन, अरू धेरै कुरा बाँकी छ नि, बल्ल त सुरुवात गर्दैछौँ है। छैन छैन, कहाँ मोटो चेन्ज हुने भएकै छैन नि। ल, यसको प्रतिवेदन भन्ने बुझाएको भन्ने त भन्दा पनि अब यसको मस्यौदा तयार गरेको भनौँ न है, मस्यौदा तयार। अब यसको प्रतिवेदन वुडल्यान्ड कमिसन जस्तो प्रतिवेदन, our common future जस्तो प्रतिवेदन त होइन। ओके, युएनओको अङ्गहरू, युएनका अङ्गहरू, युएनओको अङ्गहरू कतिवटा अङ्गहरू छन्? 6वटा अङ्गहरू छन् है। यसको पहिला कतिवटा अङ्गहरू भन्ने कुरा 6वटा अङ्गहरू जानु। के के हो त? एउटा महासभा हो, महासभा हो, अर्को सुरक्षा परिषद हो, सुरक्षा परिषद, अर्को सचिवालय हो, आर्थिक तथा सामाजिक परिषद हो, सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद हैन, अन्तर्राष्ट्रिय न्यायालय हो, अन्तर्राष्ट्रिय न्यायालय र जिम्मा जवानी, जिम्मा जवानी परिषद। यसका 6वटा अङ्गहरू रहेछन् है। यसका कतिवटा अङ्ग रहेछन् भन्दा 6वटा अङ्गहरू। महासभादेखि जिम्मा जवानीसम्म। अब यसको कार्यकाल लेखिदिन्छु है। महासभाको अध्यक्ष, महासभाको अध्यक्षको 1 वर्ष कार्यकाल, महासभाको अध्यक्षको अध्यक्षको 1 वर्ष कार्यकाल, 1 वर्ष महासभा 1 वर्ष कार्यकाल, कार्यकाल 1 वर्ष रहेछ हैन। सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको 2 वर्ष, अब स्थायीको त कुरै भएन, अस्थायी सदस्य राष्ट्रको, अस्थायी सदस्य देशको 2 वर्ष कार्यकाल, देशको 2 वर्ष कार्यकाल। यसमा महासचिव हुन्छ, महासचिवको 5 वर्ष कार्यकाल, महासचिवको 5 वर्ष कार्यकाल है, 5 वर्ष, 5 वर्ष कार्यकाल, 5 वर्ष कार्यकाल, महासचिवको 5 वर्ष। आर्थिक सामाजिक परिषदका सदस्यको, यसमा स्थायी अस्थायी भन्ने हुँदैन, सदस्यको 3 वर्ष कार्यकाल, सदस्यको 3 वर्ष कार्यकाल, 3 वर्ष कार्यकाल हैन। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ न्यायाधीशको 9 वर्ष कार्यकाल, न्यायाधीशको 9 वर्ष कार्यकाल। मैले अरू बारेमा लेख्न बाँकी छ यहाँ, अहिले यसको बारेमा केही छैन, अरू बारेमा भित्र लेख्न बाँकी छ। It's your old भन्ने त यो त्यो पछि चेन्ज भएको छैन, कहाँ चेन्ज हुन्छ? ल अगाडि बढौँ। के छ, मैले के स्पष्ट देखिएन? नेटको समस्या होला साथी हो, स्पष्ट देखिन मैले ठुल्ठुलो अक्षर बनाइदिएको छु है, किन स्पष्ट नदेखिनु हैन। महासभा चाहिँ को अध्यक्ष, महासभाको अध्यक्ष 1 वर्षको लागि चुनिँदो रहेछ हैन। सुरक्षा परिषदमा स्थायी र अस्थायी दुईटा सदस्य राष्ट्र हुन्छन्, स्थायी 5वटा छन्, सकिहाल्यो। स्थायीको त कार्यकाल नै हुने भयो। अस्थायी सदस्यको देशको 2 वर्ष हैन। सचिवालयमा महासचिव हुन्छ, मुख्य यो चाहिँ प्रशासनिक अङ्ग हो। महासचिवको 5 वर्ष कार्यकाल हुन्छ। आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य राष्ट्र छन्, यसको चाहिँ 3 वर्ष कार्यकाल हुन्छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15 न्यायाधीश हुन्छन् है, 9 वर्षको कार्यकाल हुन्छ है। त्यसपछि जिम्मा जम्मा के भन्नुभयो? यो सूत्र तपाईँ अगाडि पछाडि भन्नुभएको, त्यो केही फरक पर्दैन, सिरियल्ली भन्न खोज्नुभयो होला, त्यो चाहिँ केही छैन। ल नेक्स्ट जाउँ महासभा। अब यो रुजवेल्टले यसको कन्सेप्ट त होइन कि नाम राख्न सुझाव गरेका, यसको कन्सेप्ट ल्याउने भन्दा नि यसको नामाङ्कन चाहिँ युएनओ राखौँ भनेर भने हो होइन। महासभातिर जाउँ। ओके, महासभाले जहिले पनि के गर्छ भन्दाखेरि कुनै चिजको पहिलो यसको कार्य जान्नु पर्यो। महासचिवले हरेक कुरा स्वीकृत गर्छ, नियुक्ति गर्छ, छनौट गर्छ। जस्तै यसका मुख्य कार्यहरूमा महासभा भन्ने बित्तिकै यसको चाहिँ मुख्य कार्यहरू, यसका मुख्य कार्यहरू यसले छनौट गर्ने, नियुक्ति गर्ने भन्ने यसका कार्यहरू हुन्छन् है। जहिले पनि यसका कार्यहरूमा के बुझ्नुपर्छ भने अब यसको जस्तो यसले बजेट स्वीकृत गर्छ, बजेट स्वीकृत गर्छ, स्वीकृत गर्ने, नियुक्ति गर्ने भन्ने शब्द आयो भने छनौट गर्ने, यसले अन्तिम काम गर्ने भयो भने त्यो चाहिँ जहिले पनि महासभाका काम। र सिफारिस गर्ने भन्ने शब्द आयो भने जहिले पनि सुरक्षा परिषदको काम। मैले सधैँ त्यही भन्ने गरेको छु, जहिले पनि होइन सिफारिस गर्ने, न्यायाधीशको सिफारिस गर्ने, सदस्य राष्ट्र निलम्बन वा निकालाको सिफारिस गर्ने, महासचिव न्यायाधीश नियुक्तिको सिफारिस गर्ने, सिफारिस भन्ने शब्द आयो भने सुरक्षा परिषद लगाउने म होइन, त्यसपछि छनौट गर्ने, नियुक्ति गर्ने भन्यो आयो भने जहिले पनि महासभाका कामहरू हुन्छन् है। सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन गर्ने, निर्वाचित गर्ने होइन, सुरक्षा परिषद, अस्थायी सुरक्षा परिषद भनौँ न, सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्र भनौँ, सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्र, सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्र, सदस्य राष्ट्रको निर्वाचन गर्ने, राष्ट्रको निर्वाचन गर्ने रहेछ भनेर सम्झनुहोस्। सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको निर्वाचन गर्ने रहेछ भनेर सम्झ्यो। अर्को महासचिवको नियुक्ति पनि यसैले गर्छ। महासचिवको नियुक्ति, यसले महासचिवको नियुक्ति गर्छ है। महासचिवको नियुक्ति गर्ने काम पनि यसैले गर्छ है। त्यसपछि अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीश नियुक्ति पनि यसैले गर्छ। नियुक्ति गर्ने काम, छनौट गर्ने काम सबै यसैले गर्छ। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको नियुक्ति, न्यायालयका न्यायाधीश नियुक्ति, न्यायाधीश नियुक्ति गर्छ। यस्तो नियुक्ति गर्दो रहेछ भने अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीश चाहिँ यसले नियुक्ति गर्दो रहेछ होइन। आर्थिक तथा सामाजिक परिषदका सदस्य नियुक्ति गर्दो रहेछ। आर्थिक तथा सामाजिक परिषदका सदस्य नियुक्ति गर्छ, परिषदका सदस्य नियुक्ति गर्छ, सदस्य नियुक्ति गर्छ। बडापत्रको संशोधन गर्छ, बडापत्रको संशोधन गर्छ। यस्तो काम चाहिँ यसले गर्छ, बडापत्रको संशोधन। खास गरी यसले के काम गर्छ भन्दा होइन, हाम्रो चाहिँ व्यवस्थापिका सभाले कस्तो काम गर्छ त्यस्तै काम गर्छ। बजेट क्यास काम के अरे स्वीकृत गर्नेदेखि लिएर यसको खास गरी हाम्रो चाहिँ अहिले संसद भवन भनौँ न, संसदले जे काम गर्छ त्यसले पनि यस्तै काम गर्छ। यो व्यवस्थापकीय अङ्ग हो। यो कस्तो अङ्ग हो भन्दा व्यवस्थापकीय अङ्ग हो है। व्यवस्थापकीय अङ्ग हो। प्रत्येक देशबाट भनेको 193 देशबाट, प्रत्येक देशबाट 5-5 जना सहभागी हुन्छन्, 5-5 जना सहभागी हुन्छन्, सहभागी। तर एकजनाले मात्रै भोटिङ राइट पाउँछ, 5 जनाले भोट हाल्न पाउँदैन, एकजनाले मात्र भोटिङ राइट, एकजनाले मात्रै भोटिङ राइट पाउने होइन, एकजनाले मात्रै भोटिङ राइट पाउने। प्रत्येक देशबाट 5-5 जना सदस्य सहभागी हुन्छ, तर एकजनाले मात्रै भोटिङ राइट चाहिँ पाउँदो रहेछ भनेर सम्झिनु पर्यो। एकजनाले मात्रै सहभागी हुन पाउँदो रहेछ भन्ने कुरा सम्झाउनु पर्यो होइन। पहिलो महासभा चाहिँ 1946मा बसेको है। त्यो 1946मा बसेको महासभा चाहिँ 1946 जनवरी 10मा बस्यो होइन। तर कहाँ बस्यो भन्दा वेस्ट मिनिस्टर हल लन्डनमा बस्यो। वेस्ट मिनिस्टर हल होइन, लन्डन भनौँ न, लन्डनमा, लन्डन भनेको बेलायतमा बस्यो। नेपाल 1955मा बस्यो। नेपाल चाहिँ नेपाल 1956को 11औं महासभाबाट सहभागी, महासभाबाट सहभागी भएछ। 11औं महासभाबाट सहभागी भएछ नेपाल होइन। अब 11औं महासभाबाट महासभाको बैठक चाहिँ, महासभाको बैठक, यो महासभाको बैठक चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको, प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो, सेप्टेम्बर महिनाको तेस्रो मंगलबार बसिन्छ, तेस्रो मंगलबार बसिन्छ होइन।
प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बसिँदो रहेछ। पहिलो अध्यक्षता कसले गरे त? पहिलो अध्यक्षता चाहिँ पाउल हेनरी स्प्याक, यिनी बेल्जियमका थिए होइन, बेल्जियमका होइन, बेल्जियमका 1946मै पहिलो चाहिँ बैठक यिनले बसे होइन। पहिलो अध्यक्षता, पहिलो महिला अध्यक्षता, महासभाको पहिलो महिला चाहिँ अहिलेसम्म 4जना महिलाले गरेका छ। पहिलो महिला अध्यक्षता चाहिँ विजयलक्ष्मी पण्डित होइन, 1903 विजयलक्ष्मी पण्डितले गर्नुभयो। विजयलक्ष्मी पण्डित भारतकी थिइन्, 1953मा गर्नुभयो उहाँले। भारतको हुनुहुन्थ्यो विजयलक्ष्मी पण्डित होइन। उहाँले 1953 सन् 1953को सभालाई चाहिँ उहाँले अध्यक्षता गर्नुभयो। सन् 1953को जुन अध्यक्षता त्यतिखेरको थियो नि। ओके, सार्क देशहरूको सार्क भन्ने नै पढाएकै छैन, कसरी त्यहाँ पुग्यो र? त्यहाँ पुगेकै छैन के, त्यहाँ पुगेकै छैन। हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट हामी अहिले संयुक्त राष्ट्र सङ्घ पढ्दैछौँ, कहाँ अब कन्टिन्यू पढ्दै कति दिन लाग्छ, 3-4 दिन अझै लाग्छ, तपाईँ एकै दिन सकिन्छ र? नआत्त्यौँ न साथीहरू, नआत्त्यौँ, आत्तिएर र मात्तिएर हुँदैन। ल अगाडि बढौँ है त। ल केही भएको छैन, के भयो र? सक्नुभयो? ल एकपल्ट सुन्नुहोस्, लेख्न छोड्दै होइन। बजेट यसले चाहिँ मुख्य कार्यालयहरूको बजेट स्वीकृत गर्दो रहेछ महासभा, युएनओको महासभाले बजेट स्वीकृत गर्दो रहेछ। सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरू चाहिँ निर्वाचन गर्दो रहेछ, महासचिवको नियुक्ति गर्दो रहेछ, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू नियुक्ति गर्दो रहेछ। अब नियुक्ति गर्ने, छान्ने, बडापत्रको संशोधन गर्ने भनेको व्यवस्थापकीय जुन कार्य हो त्यो व्यवस्थापकीय कार्य चाहिँ यसले गर्छ। प्रत्येक देश देशबाट चाहिँ 193 देशबाट 5-5 वर्ष 5-5 जना सहभागी हुन्छन्, तर त्यो 5 जना मात्रै जसले नेतृत्व गरेको छ त्यसले मात्रै भोटिङ राइट पाउँछ। पहिलो महासभा 1946 जनवरी 10 मा हुँदो रहेछ होइन, भएको रहेछ। यो वेस्ट मिनिस्टर हल लन्डनको, बेलायतको। नेपाल चाहिँ 1956को 11 महासभाबाट सहभागी भएको छ। महासभाको बैठक प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारको बसेको रहेछ, सधैँ डिसेम्बर अन्तिमसम्म बस्ने गरी चाहिँ महासभाको बैठक। पहिलो अध्यक्षता पाउल हेनरी स्प्याक, स्प्याक प्याक भनेर सम्झिनु न, पुरै प्याक बनाउने भनेर पाउल हेनरी स्प्याक भनेर सम्झिँदा हुन्छ होइन। पहिलो महिला नेपालकै जस्तै नाम छैन, विजयलक्ष्मी पण्डित, विजयलक्ष्मी पण्डित, तर उहाँ चाहिँ भारतको हुनुहुन्छ। 1953मा उहाँले चाहिँ पहिलोपटक महिलाको तर्फबाट युएनओको महासभामा अध्यक्षता गर्नुभएको छ। सबभन्दा धेरै बोल्ने चाहिँ हामी फिडेल क्यास्ट्रो भन्छौँ क्युबाको होइन, यहाँ लेखिएन, लेख्दा नि हुन्छ। फिडेल क्यास्ट्रो चाहिँ क्युबाको सबभन्दा धेरै बोल्ने र सबभन्दा कम बोल्ने दावा छिरिङ महासभामा चाहिँ है, 30 सेकेन्ड मात्रै बोल्नु भएको थियो अरे। सुरक्षा परिषद, यसमा दुईटा हुन्छन्, एउटा अस्थायी एउटा स्थायी। स्थायी सदस्य राष्ट्र, स्थायी सदस्य राष्ट्र चाहिँ पाँचवटा, स्थायी सदस्य राष्ट्र पाँचवटा होइन। ओके, बोयफ्रेन्डको काँध, बोयफ्रेन्डको कार बेलायत, बेलायत, फ्रान्स, चीन, अमेरिका, रसिया। अस्थायी सदस्य राष्ट्र, अस्थायी सदस्य 10वटा। चुनिने क्षेत्रहरू, चुनिने क्षेत्र अल्यापुप, अल्यापुप, पादु एदु, पादु एदु। सूत्र बनाइदिएको पादु एदु, पादु एदु सम्झनालाई मात्रै है त। यो जोडा मिलाउ जस्तो कहाँ हुन्छ? मैले के भने स्थायी सदस्य राष्ट्र र अस्थायी सदस्य राष्ट्र होइन, जोडा मिलाउ जस्तो हो र त्यस्तो लाग्यो र? अल्यापुप भनेर सम्झिनु न। अफ्रो एसियाली, अफ्रो एसियालीबाट अफ्रिका र एसियाको एकै देश छ, ल्याटिन अमेरिका, ल्याटिन अमेरिका, पूर्वी युरोप, पूर्वी युरोप र पश्चिम युरोप। यो पा भनेको 5, 2 भनेको 2, 1 भनेको 1, 2, 5 2 1 2। ल 5 2 1 2 भनेको है, 5 2 1 2 भनेको। अस्थायी सदस्य राष्ट्र। ल यो सूत्र बनाइदिएको 5 2 1 2। अब 10वटा राष्ट्रहरू कहाँबाट चुनिन्छन् भनेको एकछिन एकछिन बुझ्नुहोस् है त। स्थायी सदस्य राष्ट्र त एकपटक चुनिएपछि सिद्धिहाल्यो, एकचोटि भर्खर चुनिने भन्दा नि तोकिएको छ सिद्धिहाल्यो। बेलायत, फ्रान्स, अमेरिका, चीन, अमेरिका र रसिया चाहिँ सुरक्षा परिषदमा 15वटा सदस्य राष्ट्र हुन्छन्, 5वटा स्थायी सधैँभरिका लागि हुन्छन्, 10वटा चाहिँ 2-2 वर्षको लागि चुनिन्छन्। 2-2 वर्ष चुनिने ठाउँ के के हुन् त, कुन कुन ठाउँबाट चुनिन्छन् त भनेको अफ्रिका र एसिया, अफ्रो एसियाले 5वटा चुनिन्छन्, त्यसबाट 5वटा देशहरू चुनिन्छन् अफ्रिका र एसिया भेगबाट 2 वर्षको लागि। ल्याटिन अमेरिका चाहिँ बाट चाहिँ 2वटा, पूर्वी युरोपबाट 1वटा र पश्चिमी युरोप प्लस अन्य पनि हो यसमा, प्लस अन्य पनि हो र अन्य यसमा चाहिँ 2वटा गरेर 10वटा सदस्य राष्ट्र चुनिन्छन् भनेको यो उसको लागि 10वटा चुनिन्छन्। बुझ्नुभयो? तपाईँको गापाको अध्यक्षको नाम यदु हो, त्यस्तो नभन्नु होला, मार्लान् फेरि। ल ओके, नेक्स्ट जाउँ, यसैमा कन्टिन्यू जान्छौँ है त। अब नम्बर वाइज हो, त्यो सम्झनालाई मात्रै भनेको मैले। यसका कार्यहरू के होला नि त? सुरक्षा परिषदका कार्यहरू, सुरक्षा परिषदका कार्यहरू, परिषदका कार्यहरू यसले के काम गर्छ त भन्ने लाग्ला। सुरक्षा परिषदका कार्यहरू यसले के के काम गर्छ त भन्दाखेरि अब यसको खास सुरक्षा भनेपछि अन्तर्राष्ट्रिय जगतमा शान्ति स्थापना गर्न सहयोग गर्ने नै हो। अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय जगतमा शान्ति स्थापना गर्ने, शान्ति स्थापना कायम गर्नु, शान्ति स्थापना कायम गर्नु, शान्ति स्थापना कायम गर्ने चाहिँ यसको मुख्य भूमिका रहेछ है। ओके, अन्तर्राष्ट्रिय विवादहरू चाहिँ शान्तिपूर्ण तरिकाले समाधान गर्नु चाहिँ यसको अर्को काम हो। अन्तर्राष्ट्रिय विवादहरूको अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधान गर्नु, शान्तिपूर्ण समाधान, शान्तिपूर्ण समाधान गर्नु, शान्तिपूर्ण समाधान गर्नु। अन्तर्राष्ट्रिय जुन विवादहरू छन् त्यसको शान्तिपूर्ण चाहिँ जसले शान्ति भङ्ग गर्छ त्यो देश उप चाहिँ कारवाही गर्ने काम पनि गर्छ। शान्ति भङ्ग गर्ने देश होइन, शान्ति भङ्ग गर्ने, भङ्ग जसले शान्ति भङ्ग गर्छ नि गर्ने, जो शान्ति भङ्ग गर्छ त्यो देश विरुद्ध गर्ने, देश विरुद्ध सैन्य विरुद्ध सैन्य कदम चाल्नु, सैन्य कदम चाहिँ चाल्ने रहेछ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। महासचिवको होइन, त्यसपछि न्यायाधीशको नियुक्तिलाई सिफारिस गर्नु, न्यायाधीशको नियुक्ति सिफारिस गर्नु, नियुक्तिका लागि सिफारिस गर्नु, सरी है सिफारिस गर्नु, सरी सिफारिस गर्नु, सिफारिस गर्ने काम गर्दो रहेछ है, गर्नु। यस्तो सिफारिस गर्ने काम पनि गर्दो रहेछ होइन। अस्थायी सदस्य राष्ट्रको नियुक्तिको सिफारिस गर्ने, अस्थायी सदस्य राष्ट्र सुरक्षा परिषदको है, अस्थायी सदस्य राष्ट्र भने बुझ्नुहुन्छ, सदस्य राष्ट्रको नियुक्तिका लागि, अस्थायी सदस्य राष्ट्रको नियुक्तिका लागि सिफारिस गर्ने गर्नु होइन। सदस्य राष्ट्रलाई निलम्बन वा कसैलाई निलम्बन गर्न पर्यो वा निकाला गर्न पर्यो, त्यसको सिधा सदस्य राष्ट्रको निलम्बन वा निकाला वा बर्खास्त भन्ने कि निकाल्ने भन्ने वा निकाला, निकालाको सिफारिस मात्रै गर्ने, निकालाको सिफारिस गर्ने। सिफारिस भन्ने शब्द आयो भने सुरक्षा परिषद लगाउनुहोस् है भनेको छु मैले। जहाँ सिफारिस भन्ने शब्द अस्ति पनि सोधेको थियो होला, मैले धेरै पटक भनेको शब्द प्रत्येक युवानु पढाउने बेला भन्ने गरेको पनि छु होइन। यो चाहिँ ओके सम्झिनु होला। नेपाल हालसम्म दुई पटक, नेपाल हालसम्म यो होइन दुई पटक युएनको अस्थायी सदस्य राष्ट्र, अस्थायी युएनको अस्थायी सुरक्षा परिषदको भनौँ, युएनको सुरक्षा परिषदको अस्थायी सदस्य, सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र परिषदको अस्थायी सदस्य राष्ट्र, अस्थायी सदस्य राष्ट्र भएको कहिले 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 चाहिँ हेर नि, सन् 2 वर्षको लागि हुन्छ यो, 1969देखि 70, 88देखि 79 है, 70 र सन् 1988देखि 89। ल यो दुईटा ब्राकेटमा राख्दा पनि हो, भाषा एउटा लेखिहाल्यो। ओके, अब सुरक्षा परिषदको कार्यहरू कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूले है, सुरक्षा परिषदका कार्यहरू कहिलेकाहीँ सोध्न सक्छ। ओके, मैले थोरै अब हाम्रो सचिवालय अलिक पढ्न अलिक धेरै लाग्छ, सचिवहरूको नामहरू महासचिवको नाम लेख्न टाइम पुग्दैन। म त्यो तपाईँलाई चाहिँ जिम्मा जवानी परिषद भन्ने थोरै पढाएँ, अर्को चाहिँ युनिट है, के अरे अर्को चाहिँ अङ्ग केही भएन अगाडि पछाडि भएर जिम्मा जवानी परिषद सबैभन्दा सक्रिय, सक्रिय सबभन्दा सक्रिय भन्ने कि सबभन्दा सफल भन्नु है, सक्रिय त नभनौँ, सबभन्दा निष्क्रिय चाहिँ हो, सबभन्दा सफल। आफ्नो काम सकेपछि अब म आफ्नो काम सकेँ भने निदाउँछु नि, सुत्छु नि भनेर सक्यो, सिद्धियो है। सबभन्दा सफल, हाल निष्क्रिय, हाल निष्क्रिय, निष्क्रिय। के काम गर्छ त्यसले, काम के त, के काम भनेर सोध्ला होइन, कार्य भन्दा नि होइन, उपनिवेशमा भएका देशहरूलाई स्वतन्त्र बनाउने, उपनिवेशमा रहेका देशलाई, कसैको अन्डरमा रहेका देशलाई स्वतन्त्र गराउने, उपनिवेशमा रहेका देशलाई स्वतन्त्र गराउने, स्वतन्त्र गराउने यसको उद्देश्य थियो होइन। उपनिवेशमा रहेका देशलाई स्वतन्त्र गराउने। हालसम्म 11 देशलाई, हालसम्म 11 देशलाई स्वतन्त्र गराएको, हालसम्म 11 देशलाई स्वतन्त्र, 11 देशलाई स्वतन्त्र गराएछ। अन्तिम देश चाहिँ पलाउ हो, अन्तिम देश चाहिँ पलाउ, पुलाउ होइन पलाउ होइन, अन्तिम देश चाहिँ पलाउ हो। 1994 मा चाहिँ 1994 नोभेम्बर 1मा, नोभेम्बर 1मा यसलाई चाहिँ पलाउ देशलाई चाहिँ अमेरिकाबाट, यो कुनबाट स्वतन्त्र गरायो, अमेरिकाको कब्जामा थियो, अमेरिकाबाट स्वतन्त्र गरायो, अमेरिकाबाट स्वतन्त्र गराएको, स्वतन्त्र गराएको, अमेरिकाबाट स्वतन्त्र गराएको। ल ओके, अमेरिकाबाट यसले स्वतन्त्र गराएछ भन्ने कुरा जान्न पर्यो। निष्क्रिय हो। हस्, तपाईँले एकछिन मानौ सेक्सन अफिसर पढ्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ टिएससी पढ्दै हुनुहुन्छ, माविया निकाल्नु भयो भने तपाईँ फेरि प्राविया एक्जाम दिन जानुहुन्छ, को को जानुहुन्छ हाट ल भन्नुहोस् त, म यास भन्नु त, माविया नाम निकाले मान्छे प्राविया एक्जाम दिन जाने, सेक्सन अफिसर निकाले मान्छे खरदारमा एक्जाम दिन जाने, को को जानुहुन्छ ल भन्नुहोस् त। यसलाई कामै सको त, सकेपछि त सक्यो त, सक्यो त, सकेपछि के गर्ने त अब? ल तिमी फेरि कब्जामा जाऊ, फेरि म रिटर्न गर्न आउँछु भन्ने कुरा त भएन। त्यही भएर यो निष्क्रिय छ। निष्क्रिय हुनु भनेको सफल नहुनु भने भएर पास भएर सकिसक्यो, त्यहाँभन्दा माथि नै छैन, अन्त त्यो पढ्ने कुरै आयोग पढ्ने कुरै भएन नि त। कुरो चाहिँ साथीहरू कहिले काहीँ बाजिन्छ क्या, नबुझे नबुझे जस्तो हुन्छ। अब यति भएपछि बुझ्नुभयो। जो जो साथी चाहिँ माफिया नाम निकाल्यो भने प्राइभेट एक्जाम दिन जानुहुन्छ त्यसले मात्रै बुझेन यो, अरू सबैले बुझ्यो। ल ल ओके, कुरो बुझ्नुभयो यति भएपछि। ल स्क्रिनसट गरौँ। पास भएपछि पढ्न छोडे जस्तै। नोट त कहाँ आउँछ, आउँदैन यो। एक नम्बर, यो एक नम्बर है, म फेरि दोहोऱ्याएर देखाउँदिनँ, टाइम छैन। एक नम्बर, दुई नम्बर, ल अर्को नम्बर।
अर्को नम्बर स्क्रिनसट गरौँ है बाँकी रहेका साथीहरूले। फर्स्ट मात्रै देखाउँछु अब म यहाँ टाइम छैन है मसँग। ल भयो भने फेरि फर्स्टै सुधाउनुहुन्छ। ल एक नम्बर ल। Thank you very much सबै साथीहरूलाई गुड नाइट है।